तिमीहरूलाई निम्ति गरे तिमीहरूले पनि त्यसै गर,
जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर है।
त्यसै गर।
हजुर, अझ अर्को यहाँ बाइबलमा धुनै पर्छ भनेर लेखेको छ। अझ तीन ठाउँमा, एकैचोटि तीन ठाउँमा हामी यो कुरा देख्छौँ कि प्रभुले के भन्नुभयो, धुनुपर्छ, धुनुपर्छ, अझ धुनै पर्छ भनेर लेखेको भेट्यौँ। त्यसले गर्दा अब किन त चाहँदैन भन्दा अहिले जातका कुराहरू छन्, धनी गरिबका कुराहरू छन्, पढे लेखेका र पढेको र नपढेका कुराहरू छन्, रङको कुराहरू छ, वर्णको कुराहरू छ, रोगको कुराहरू छ, अनि मान्छे छोड्न चाहँदैन, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि यो चाहिँ परम प्रभुले के भन्नुभएको छ, तिमीहरू सबै बराबर हो, तिमीहरूले एकअर्काको खुट्टा धुनु छुनु, यो चाहिँ प्रभुको आदेशलाई हामी पहिला पुरानो नियममा त झन् कति थियो त, अतिथि आउने बित्तिकै होइन, अतिथि सत्कार गर्ने, गोडा धोइदिने, टाढा आएको चाहिँ हिँडेर आउनुपर्छ त्यतिखेर होइन, तातो पानी दिने, खुट्टा डुबाउने, त्यो प्रचलन थियो। त्यो चाहिँ हामीले के गर्दै गयौँ अहिले, त्यो हराउँदै गयौँ। किन भन्दा यो नामले, फेमले, पढाइले, सम्पत्तिले, अहिले भएको प्रतिष्ठाले गर्दा मान्छेले छुन चाहँदैन। अहिले जति जे भने पनि मान्छेले के भन्छ भने प्रचार गर्दाखेरि हामी सबै एउटै जात भन्छ, तर हामीले चाहिँ अहिले जस्तै क्षेत्री बाहुनको कुरा गर्ने हो भने छोरी दिने कुरामा जब आइसकेपछि चाहिँ दलित भन्ने सम्प्रदायलाई अथवा जनजाति भन्ने सम्प्रदायलाई छोरी दिनु पऱ्यो भने चाहिँ म त ठिकै थियो, मेरो भाइको छोराले मानेन भन्छ होइन। काहीँ न काहीँबाट के गर्छ त भन्दा त्यो कुरालाई उसले समर्थन दियो। एकदमै रेयर, कोही कोही मात्र त्यस्तो हुन्छ, तर प्रायःले म्याक्सिममले। किन भन्दाखेरि त्यस्तो खालको जुन चाहिँ छाप पहिलादेखि थियो, अब माथिको मान्छेले तलको खुट्टा छुन नहुने, अब त्यसले गर्दाखेरि चाहिँ धनीले गरिबको छुन नहुने, त्यो प्रचलनले हामी गाँजेको भएको कारणले गर्दा यसलाई चाहिँ के गर्यो, लोप गर्यो, जबरजस्ती यसलाई चाहिँ हटाउने कोसिस गर्यो। त्यसले गर्दाखेरि यसलाई हामी पालन गर्छौँ। त्यही भएर मान्छेले हामीलाई के भन्छ, ओहो यो त गोडा धुन्छ भनेर भन्छ होइन। त्यसले गर्दा कसैले किन गोडा धुन्छौ तिमीहरू भनेर सोध्यो भने हाम्रो एउटै उत्तर हो, येशूले भन्नुभयो त्यही भएर धुन्छौँ, अरू केही पनि उत्तर छैन त्योभन्दा धेरै है। त्यसले गर्दाखेरि हामी यी कुराहरू अझै थुप्रै कुराहरू छन्, तर यो प्रश्न राम्रो थियो। प्रश्न के थियो भने सेभेन्थ डे एडभेन्टिस्ट भनेको के हो भन्ने थियो। सेभेन्थ डे भनेको सातौँ दिनलाई पनि पालन गर्ने, नौवटालाई मात्र होइन दसवटालाई नै। त्यसै गरी एडभेन्टिस्ट भनेको येशूको आगमनलाई पुर्ने मान्छेहरू, तपाईँले डिक्सनेरीमा पनि हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को कुरा भनेको चाहिँ किन हामीलाई अरूले फरक दृष्टिकोणले हेर्छन् भन्दा यो 10वटा बुँदा मैले यहाँहरूलाई भने। अब हामी दोस्रो प्रश्नतिर जाउँ।
6 नम्बरको एकचोटि देखाइदिनुहोस् होला सर।
हजुर
6 नम्बरको गिलास।
हामीले धेरैजनाले के भन्छ बेल जुसको ल्याएर प्रभु दिएर यो गरे भन्ने
हजुर हजुर,
बेल जुसको पनि हामी प्रभु दिए।
ए बेल जुसको पनि नदिनुहोस्, अम्बाको पनि नदिनुहोस्, अनारको पनि नदिनुहोस्, किनकि बाइबलमा जुस भनेर भए मिल्थ्यो, तर बाइबलमा दाख भनेर भनेको छ।
कहाँ भने त अङ्गुर भयो।
हो, अङ्गुरकै दिनु पर्यो। बाइबलमा नाम नलेखे भए मिल्थ्यो, जुस मात्र लेखेको भए, तर अङ्गुर भन्थ्यो नि त बाइबलले है। त्यसले गर्दा अङ्गुरको धेरै ठाउँमा बाइबलमा लेखेको छ है। यद्यपि कनानमा जाँदाको अङ्गुरको झुप्पाहरूको, नयाँ यरूशलेममा पनि अङ्गुरको दाखबारीको कुराहरू गर्छ होइन, अङ्गुरको चाहिँ दाखमतको कुराहरू गर्छ। त्यसले गर्दाखेरि जुस भनेको भए फ्रेस जुस कुनै पनि हुन्थ्यो, तर जुस भन्दैन बाइबलले, सिधा के भन्थ्यो, दाखको जुस भन्थ्यो, दाख भनेर भन्थ्यो क्या। अनि यो राम्रो कुरा के छ नि, बाह्रै मासे पाइन्छ, कहिलेकाहीँ किसमिस भएर बस्छ, कहिलेकाहीँ फ्रेस अङ्गुर भएर बस्छ। त्यसले गर्दा किसमिसको लहर बनाउनुहोस् अथवा अङ्गुरको लहर बनाउनुहोस् है, त्यसमा केही पनि नमिसाइकन। अब अर्को प्रश्न, रमाइलो प्रश्न छ, यो कसले सोधेको, मिल्छ भने हात उठाइदिनुहोस्। येशू मरियमको, अस्ति मैले अलिकति मात्र भन्दै हामी गएनौँ किनकि मान्छे हुनुहुन्न थियो जहाँसम्म लाग्छ।
अगाडि पनि देखाउनु भयो।
येशू मरियमको कोखबाट जन्मनु भयो हो, येशू मरियमको कोखबाट जन्मनु भयो, ठिक छ। परमेश्वरको को हुनुहुन्थ्यो उहाँ? पुत्र हुनुहुन्थ्यो। तर परमेश्वरको पुत्र येशूले दुध खुवाउनु भयो, मरियमले दुध खुवायो कि खुवाएन भनेर सोधेछ। के हो यसको उत्तर पास्टर भन्नुहोस् त।
फाइल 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 होला।
हजुर, कसले सोध्नुभयो? कोही हुनुहुन्छ
क्वेसन सोध्नु
प्रश्न सोध्ने? कोही हुनुहुन्छ? कसले सोध्नुभयो? हुनुहुन्छ यहाँ?
लेखेर मात्रै दिन्छन्, सुन्ने बेलामा चाहिँ
भन्न मिल्नेले भन्नुहोस् है। अब पास्टरज्यूहरूलाई प्रश्न एउटा गरौँ। अब सायद त्यस्तै भयो होला, उहाँको पास्टरले सोध्नुभयो कहाँ लेखा छ यो चाहिँ मरियमले दुध खुवायो भनेर? छ कि छैन लेखेको?
लेखा छैन,
लेखा छ कि छैन?
छैन।
लेखा छ कि छैन?
छैन।
लेखा छैन।
लेखा छ, बाहिर लेखा छ। त्यसले गर्दा जो पास्टरले सोध्नुभयो, जसले सोध्नुभयो, उहाँले सायद त्यतिखेर चाहिँ निदाउनु भयो होला क्या, उत्पत्तिदेखि पढ्दै गएको प्रकाशमा जाँदा त्यहीँ चाहिँ आँखा झिम्किनु भयो होला। बाहिर लेखा छ त मरियमले दुध चुसायो भनेर।
यहाँ कतिजना पास्टरहरू त्यहाँ त्यो च्याप्टर पुग्दा निदाउनु भएको छ क्या, त्यो चाहिँ छैन तर खुवाएको चाहिँ हो भन्ने हुनुहुन्छ, किनकि बच्चा त हुर्क्यो जन्मियो होइन है। मरियमले के गरिन्? दुध खुवाइन् है। यो कसको प्रश्न हो? यो प्रश्नको सोध्ने मान्छे हुनुहुन्छ यहाँ?
भए पनि हात उठाइदिनु।
नपत्याए लुका 11को लुकाको पुस्तक खोल्नु त, 11:27 पढ्नुहोस् त। मरियमले दुध चुसाइन् कि चुसाइनन्? दुध खुवाइन् कि खुवाइनन्? खुवाइन् है, खुवाइन्। पढिदिनुहोस् कसैले।
उहाँले यी कुरा बोल्दा बोल्दै भिडबाट कुनै स्त्री चिच्याएर भनी, धन्य त्यो नारी जसले तपाईँलाई गर्भधारण गरिन् र आफ्नो दुध खुवाइन्।
त्यतिखेरकै मान्छे, यसोलाई देख्ने मान्छेले भन्दैछ होइन, जसले गर्भधारण गरिन्, गर्भधारण गरेको कुरो पनि सत्य होइन त, सत्य, र आफ्नो दुध चुसाइन् भनेर लेखेको छ। बाख्राको भनेको छ यहाँ है। है यस्तै यो कुराहरू अलिकति यो प्रश्न ठिक हो, तर एकदम चाहिँ यस्तो कुराहरू हामीलाई याद हुनुपर्छ है, अध्ययन गर्दै जानुपर्छ।
सर, यसमा पोइन्ट थप्नु मिल्छ अझै?
थप्नु न थप्नु यसमा
त्यो यसमा अझ एउटा के क्वेसन सोध्छ भने हामी चाहिँ एलेन जी वाइट अगमवादीले मात्रै फलो गर्छौँ भन्छ क्या।
ए ठिक छ, यसमा अझै थुप्रै थप्ने अरू बुँदाहरू छन्। एलएनजी व्हाइटलाई मात्र फलो गर्छौँ भन्ने कुराहरू चाहिँ त्यो जबरजस्ती त्यो चाहिँ लादिएका कुरा हो। हामीले एलएनजी व्हाइटलाई परमेश्वर मान्दैनौँ। कहीँ हिजो त्यहाँ क्रुसमा कहीँ एलएनजी व्हाइटको फोटो देख्नुभयो? देख्नु भएको छ? देख्नु भएको छैन होइन। एलएनजी व्हाइट भनेको मार्टिन लुथर भने जस्तै गरी कुनै चाहिँ हरेक कालखण्डमा हरेक व्यक्तिहरू छन् नि त। एउटा अगमवादिनीको रूपमा तपाईँ पनि भोलि अगम वक्ता हुन सक्नुहुन्छ, परमेश्वरले भन्नुभएको छ कि छैन? त्यसले गर्दा हामी उहाँलाई परमेश्वर मान्दैनौँ है, यो कुरा एकदमै बुझ्नुहोस्। र एलएनजी व्हाइटले स्वयंले किताबमा के लेख्नु भएको छ भने उहाँले लेखेका के जति पनि पत्रहरू छन् ती चाहिँ सानो के हो, सानो मात्र ज्योति हो जसले बाइबलतिर मान्छेलाई लाँदैछ। बाइबल चाहिँ के हो? महान ज्योति हो भनेर लेखाएको छ उहाँले। ग्रेटर लाइट भनेको छ अङ्ग्रेजीमा। ग्रेटर लाइट चाहिँ के हो? बाइबल हो। त्यसले गर्दा तपाईँले पनि कुनै कथा कविताहरू, तपाईँले पनि कुनै चिजहरू परमेश्वरको वचनतिर डोर्याउन लेख्न सक्नुहुन्छ, सक्नुहुन्छ। तर उहाँले चाहिँ धेरैवटा किताब, हजारवटा भन्दा बेसी किताब लेख्नु भएको छ है। त्यसले गर्दाखेरि उहाँलाई हामीले परमेश्वर मान्छौँ भनेर चाहिँ मान्छेले के गर्छ, जबरजस्ती गर्छ। र त्यति मात्र भन्दैन, बाहिर बस्ने समूहले हामीले येशूलाई के भन्छ, पापी पाप गर्नुभयो येशूले भन्छ भनेर सिकाउँछ। त्यो गलत हो, किनकि येशूले पाप गरेको कुरा चाहिँ यदि कुनै विश्वासीले भन्यो भने उसले सबैभन्दा ठुलो अपराध गर्दैछ। एडभेन्टिस्टको कुरै छोड्नुहोस्, किनकि येशू पवित्र परमेश्वर हुनुहुन्थ्यो है। त्यसले गर्दा यहाँ पास्टरहरूले पढाउँदै गर्दा नि याद गर्नुभयो होला नि, येशूलाई कति फोकस गर्छौँ हामीले, प्रभु येशूलाई है। त्यसले गर्दाखेरि अर्को प्रश्न छ, खै यहाँ अङ्ग्रेजीमा रहेछ यो प्रश्न, अब उहाँहरू हुनुहुन्छ कि हुँदैन, हुनुहुन्छ कि हुँदैन। Just as you said when we look girls, just as you said when we look girls with के लेखेको यो sinful लेखा, lustful eyes, we commit adultery. But sometimes how girls dress up, my mind automatically think negative. खतरा क्वेसन, क्वेसन खतरा छ है, क्वेसन सुन्नु।
हेरेको संशोधन हुनुपर्छ।
यो ह्यान्डराइटिङ अलिक खत्रै भएर यो र पनि क्वेसन त बुझिसक्यो होइन। तर यहाँ पहिलो कुरो चाहिँ जस्ट एज you said लेखाएको छ नि, यो मिस्टेक लेखाएको छ है। यो चाहिँ यहाँ उभिएको मान्छेले भनेको होइन। यो यहाँ अब कुन सन्दर्भमा कसले के भन्नुभयो भने भयो कि यहाँ के भनेको छ भने हेर्ने बित्तिकै नराम्रो आँखाले हामीले कुनै छोरी मान्छेलाई हेऱ्यो भने के भयो? पाप, व्यभिचार गर्यो भनेर यहाँ पास्टरले भन्दै गर्दाखेरि उहाँ त सुन्नेले के सुनिराख्नु भएको छ? पास्टरले भन्यो भनेर सुन्नु भएको छ। त्यसले गर्दा जस्तै तपाईँले भन्नुभयो कि खराब आँखाले हेरेपछि व्यभिचार हुन्छ भनेर भन्नुभयो भने लेखाएको छ, त्यो गलत हो, किनकि पास्टरले भनेको होइन, त्यो कसले भनेको हो? हो, एकदमै याद गर्नुपर्छ यस्तो कुरो। मत्ती 5:27 येशूले भन्नुभएको हो है। कसले? येशूले। अब दोष चाहिँ कसलाई लाउँदैछ? अगाडि बोल्ने पास्टरलाई। जस्तै तपाईँले भन्नुभयो, no, that is not right that the pastor has said, that is right, that is true that the Jesus has said. यो चाहिँ येशूले भनेको है, येशूले भनेको, not the pastor wants who told this kind of things. यो चाहिँ येशूले भनेको है, येशू प्रभुले भन्नुभएको। त्यसले गर्दाखेरि अब यहाँ के भनेको छ भन्दाखेरि आँखाले हेर्ने बित्तिकै चाहिँ छोरी मान्छेहरूलाई, जवान केटीहरूलाई आँखाले हेर्ने बित्तिकै पाप हुने भएपछि लुगै त्यस्तो लाउँछन् तिनीहरूले, त्यस्तो आफसिया भइहाल्छ हाम्रो, के गर्ने भनेर उसले चाहिँ अब आफ्नो जीवनै सरेन्डर गरेको छ है। अब के गरौँ, म मरौँ कि बाँचौँ, कता जाउँ भन्ने उसको कुरा छ है। त्यसले गर्दाखेरि अब त्यसले गर्दाखेरि चाहिँ यो आँखाले चाहिँ हेर्ने काम गर्ने हो। अब एकैछिन हेर्नुहोस्, यता हेर्नुहोस्, यो दिमाग खुस्किया मान्छेले, यहाँ कोही हुनुहुन्छ दिमाग खुस्किया? हामी छैनौँ होला, कोही पनि छैन होला। दिमाग खुस्किया मान्छेले यो आँखाले जे हेऱ्यो त्यो ठिक ठिक पत्ता लाउँछ,
कहाँ पत्ता लगाउनु? असल खराबको ज्ञानको आउँदैन।
लाउँछ कि लाउँदैन? भने समस्या आँखामा हो रहेछ, समस्या विवेकमा छ।
विवेकमा।
त्यसले गर्दा आँखामा चस्मा लाउने भनेको होइन, विवेक सुधार भनेको हो क्या प्रभु। विवेक पो सुधार्नु पर्यो त, होइन त? विवेक पो सुधार्नु पर्यो त। त्यसले गर्दाखेरि चाहिँ अब भित्र चाहिँ पुरा त्यस्तो कुरा राखेको छ भने त आँखाले त्यस्तो हेर्नै पर्दैन, आफैले त्यतातिर कता छ त्यो छैन, पुरै साडी लगाएको भलिभद्र भएको देख्यो भने पनि त्यतातिर छलेर यतातिर हेर्न थाल्छ नि त उसले त। भित्रले चलाइरहेछ नि त आँखालाई। आँखाले दिमाग चलाउँछ कि दिमागले आँखा चलाउँछ थाहा रहेछ त।
त्यही सारी लगाएकोलाई पनि आँखाले अर्को देख्न सक्ने भयो विवेकको आँखाले।
हो, त्यसले गर्दा के गर्नु पर्यो भने कि त कालो चस्मा लाएर हिँड्नु पर्यो होइन, कि होइन भने के गर्नु पर्यो भन्दा भित्रको चाहिँ ठिक पार्नु पर्यो है। So we have to treat our heart, mind है। हाम्रो चाहिँ माइन्ड, ब्रेन चाहिँ हामीले के गर्नु पर्यो, ठिक पार्नु पर्यो। त्यही भएर बाइबलले के भन्छ, भजन सङ्ग्रह 119:11 चाहिँ यसको एन्सर है। सो यहाँ छ how not to think negative भनेर सोधेको छ। How not to think negative. अब हामीले कसरी चाहिँ नेगेटिभ नसोच्ने त भनेर लेखाएको छ। देख्ने बित्तिकै नेगेटिभ हुन्छ अरे, मनमा पुरै चाहिँ हुन्छ भनेपछि त्यसको चाहिँ अब उत्तर। So how not to think negative भनेर यहाँ प्रश्न सोधेको छ। भजन सङ्ग्रह Psalms 119 verse 11 ल लेख्नुहोस् त, पढ्नुहोस् त एकजनाले, यो चाहिँ त्यसको उत्तर हो है। ल
तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
कालो चस्मा लाउनु भनेको छ? छैन। के भनेको छ? परमेश्वरको वचन चाहिँ कहाँ गर्नु रे?
हृदयमा सुरक्षित।
हृदयमा सुरक्षित राख्नु। आमेन। त्यसपछि चाहिँ अनिखेर सबै कुरा ठिक देखिन्छ है। ल अब अझ यहाँ त अझ तल त खतरनाक लेखाएको छ। यहाँ के लेखाएको छ? If possible चाहिँ के गर्नु, छोरी मान्छेहरूलाई चाहिँ क्लास दिनु भनेर लेखाएको छ। छोरी मान्छेहरूलाई क्लास दिनु भनेर।
एनोइन्टको कुरा होला सायद।
Give a counsel on how to dress up, if possible give one चाहिँ सिजन, एउटा क्लासै दिनु भनेर लेखाएको छ। अब यो चाहिँ सल्लाह राम्रो हो, तर यो सायद पास्टर होकोमा आउँछ आउँदैन, अब प्रायः छोरा मान्छे हुनुहुन्छ, त्यहाँमाथि भएको छोरी मान्छे पनि पुरै चाहिँ बिब्लिकल्ली ड्रेसअप यहाँ हुनुहुन्छ। त्यसले गर्दा सायद अन्त कतै त्यस्तो देखेर रङ्गिन रङ्गिन संसार देखेर उहाँले सोध्नु भएको हुनसक्छ, उहाँको गल्ती छैन। तर जवानहरूलाई चाहिँ यो चाहिँ हामीले सिकाइराख्नुपर्छ। We have to treat to all the youth about it, but the main thing is we have to treat inside, not the outside है। भित्र चाहिँ हामीले ट्रिट गर्नुपर्छ। Psalms 119 verse 11 लाई कण्ठ गर्नुहोस् है, त्यो जो मान्छे हो
एउटा म भन्छु
भन्नुहोस्।
अयुब 31 अध्यायको पहिलो पदमा अयुबले भनेका छन्, कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरो आकाशबाट बाचा बाँधेको छु भनेर।
ओके, आमेन। पदस्थल भन्नुहोस् त, अयुब 31:1।
है, 31को पहिलो पद।
ल अयुब 31:1 पनि लेखिराख्नुहोस्। कुनै पनि
स्त्रीलाई
स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले बाचा गरेको छु। हो, त्यस्तै बाचा गर्नुहोस् है। ल
31 31।
अर्को प्रश्न पनि रमाइलो छ है। I am still young, म अझै पनि जवान छु भन्ने प्रश्नबाट सुरु है।
लिस्ट पढ्नु भन्दा
है, there are some problem that every youth are facing. म अझै पनि जवान छु चाहिँ केही त्यस्ता समस्याहरू आउने गर्छन् जो चाहिँ जवानहरूले भोग्दै आएका छन् भन्ने लेखेको छ। खतरा छ यो, भोग्दै आएका छन् है। के भोग्दै आएका छन् भनेर चाहिँ यहाँ फेरि यसरी लेखाएको छ है। रातो लेखाएको छ मैले भने फेरि है, यसरी कालो लेखाएको छ। अनि के लेखाएको छ भने रिलेसनसिपमा कहिले बस्ने भनेर लेखाएको छ। खतरा छ यो प्रश्न है।
मान्छे मात्रै हुन्छ।
I am still young. There are some problem that every youth are facing. Relationship. Tell what is the perfect age. कुन उमेरमा चाहिँ रिलेसनसिपमा बस्नुहुन्छ भनेको छ। अब पहिलो कुरो यहाँ छुट्याएको छैन कि यो कुन रिलेसनसिपको कुरा गरेको, त्यसले गर्दा म भनिदिन्छु। रिलेसनसिप भन्ने बित्तिकै तिनवटा कुरालाई ध्यान दिनुपर्छ, एउटा स्पिरिचुअल, अर्को मेन्टल, अर्को फिजिकल। स्पिरिचुअल, मेन्टल, फिजिकल है। र सिधा एन्सर हो फिजिकल रिलेसन चाहिँ आफ्टर म्यारेज, विवाहपछि। If you are asking for the physical relation then that is only possible right after the marriage, not before the marriage है।
तर there are another two still the relationship. एउटा मेन्टल रिलेसनसिप हुन्छ, अर्को स्पिरिचुअल रिलेसनसिप हुन्छ, होइन? भनेपछि स्पिरिचुअल रिलेसनसिप भनेको जस्तै हामी वर्सिप बस्छौँ, सेवा गर्छौँ, सङ्गति गर्छौँ, भजन गाउँछौँ, त्यो any time if you can treat your child since childhood it is much better, होइन? बच्चैदेखि हामी हाम्रो बच्चाहरूलाई ट्रेन गर्न सक्छौँ, होइन? त्यसले गर्दाखेरि अर्को जस्तै मेन्टल रिलेसनसिप भनेको के हो? मेन्टल रिलेसनसिप भनेको हाम्रो जस्तै बिजनेसहरू, व्यापारहरू हुन्छ, होइन? घटाउ हुन्छ, जोड हुन्छ त्यसमा, होइन? त्यो मेन्टल रिलेसन हो नि त त्यो, होइन त? स्पिरिचुअल रिलेसन हो त जग्गा किनबेच गर्ने होइन नि त, होइन? त्यसले गर्दा अब जग्गा किनबेच गर्ने फिजिकल रिलेसन हो त, त्यो मेन्टल हो, त्यहाँ त घाटा नाफा मात्र कुरा हुन्छ, होइन त? त्यसले गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि तिन प्रकारको हुन्छ र तिन प्रकारकोमा हामीले विचार गर्नुपर्ने यो चाहिँ खासमा माथि चाहिँ स्टिल I'm young भनेपछि यो चाहिँ फिजिकल रिलेसनकै सोधे हो। स्टिल I'm young भनेको, स्टिल I'm old भनेको यो सोध्दैन थियो मान्छेले जसले सोधे भए पनि। त्यसले गर्दाखेरि अब यो चाहिँ सिधा कुरा के हो, आफ्टर म्यारेज है। ल अगाडि जाउँ।